समाउने
समाउनु समाउनु न। डियर साथीहरू पर है त, काम गर्दै। ए देखाउनु। ए
यो खोलाको सबभन्दा ठुलो राजा
ए ले
के बक्सा।
यसो
त्यो मनले नमानेपछि त ज्याठा भेगो त जस्तो हो होइन, हो कि अन्त।
हो यति लिएछ है। ल। So this is me, Durlabh Kaila. Today we are going to catch कामक किरगुवा है। अनि यता भूषणजी हुनुहुन्छ अनि म भएर अब हामी यता यो नजिकैको खोलातिर चाहिँ किरगुवा पक्रिन जान्छौँ। भाउजू पनि जानु हुने?
म नजाने भाइ, अल्छी लाग्छ,
जाग्न किन हौ?
अल्छी लाग्छ हौ मलाई आजभोलि।
ठिक छ, उसो भए हामी पक्रेर ल्याउँछौँ। सच्चा है बेखर्न?
खान्छु नि म त।
हो ल, गोट गोट गोट। ल अब हामी जाँदैछौँ है त। भूषणजी अब निस्किँदैछ, अब हामी जानेछौँ किरगुवा पक्रिन। ल हिँड्नु। अझ यता हुँदै दिस वेबाट हामी जाँदैछौँ कामक पक्रिनु यतातिर है त। हिँड्यौँ होइन दाजु, अब हामी कामक पक्रिनु,
हजुर
कामक पक्रिनु हिँड्यौँ होइन त।
यो बोक त म खैनी खान्छु एक टास।
कुन ए हो, ल ठिक छ। अब चाहिँ हामी जाँदैछौँ है त। हाम्रो टस यस्तो खतरा बल्छ है, जिलिप जिलिप। यो खोला हो, यहाँ नजिकैबाट चाहिँ नि हामी कामक पक्रिनेछौँ। उग्दा भने चाहिँ देखाउनु है त।
खासमा पहाड तलतिर छ क्या यो रोड मुनितिर। आज हाम्रो टार्गेट भनेको यता माथितिर हिलेर कतिको छ भनेर होइन।
हो
आज पहाड खोज्ने न्युमा हिलेर हेरिआउने कुन कुन दहमा छ, अनि भोलि पर्सितिर बल्छी खेल्ने, दुवाली फर्काउने, अनि कुलो मार्ने, त्यसरी गर्छ।
हो दह खोल्ने होइन।
अनि लगभग अब अस्ति दाइसँग सल्लाह गरेका छौँ, 2 दिन 3 दिनपछि हामी हिले टन्नै खान्छौँ।
हो हो, तर किरकुवा पनि पक्रिन्छौँ होइन त, पा पनि पक्रिन्छौँ।
आज चाहिँ हामी चियाउनु विशेष हिँडेको, एक साता ल्याइन्छ कि
ल्याइन्छ। ल जाउँ, हिँड्नुहोस् ल त कमरेडहरू। यसरी है त हामी कामक पक्रिन जाँदैछौँ। कामक चाहिँ ढुङ्गामा टाँसेको हुन्छ अहिले चाहिँ, बर्खामा चाहिँ झ्याक्सीतिर हुन्छ नि त। लेट्स अब कताबाट जाने?
हामी विशेष हेरेको छौँ ल।
ल यो हुन्छ हिलेहरू गयो।
ऊ गयो पछि हिले पनि यत्रो
ऊ त त पुग्छ गयो यार। यहाँ हिलेहरू त टन्नै रहेछ। यता ए रहेछ रहेछ, ऊ काट्ने ल्याउ न, काट्ने।
त्यो एउटा एउटा ठुलो
यो हिले
त्यो त बल्छी भन्दा सबै आउँछ नि, माथि छैन फेरि।
कति गति र हिले, आमा यत्रो त छ हौ हिलेहरू यार।
अनि मजाले देखेको अहिले राख्ने तरिरहेको क्या यो भुसुना ठ्याप्पै तल यस्तो क्या नि, यो माछा पाले जस्तो क्या। जस्तै अब अहिले नतर्खाएको बेला यहाँनिर यसरी राति अलिक बत्ती देखायो भने भुसुनाहरू त्यो दहमा बस्दो रहेछ। अनि त्यो हिले गएर स्वाट बिस्तारै यसो जाँदो रहेछ, अनि सुँग्दो रहेछ पहिला, यो माल हो कि होइन भनेर होइन। अनि हो भने च्यापबाट स्वाट्ट घुमाएर लाँदो रहेछ क्या सालेहरूलाई।
ए बल्छीमा
यतै ऊ क्या त्यत्तिकै क्या, राति यति मजाले खेल्छ नि, दिउँसो पनि खेल्दैन।
ए त्यतिकै पनि ए भुसिनाहरूलाई ल निस्काउनु मास्तिर
हेर्न दियो माल अब नष्ट भएन त हो।
होस् छोडिदिउँ। अब यो हामीले काटेर पनि काटिँदैन है।
1 किलोको माछा यो।
जाउँ मासतिर। योभन्दा त्यो अर्को खालको बल्दैन यो बत्तीवाला, पानी टेक्दै जाने होइन त हामी, यहाँ डुबिँदैन।
भोटो भोटो छ होला
यता मासतिर जाउँ।
त आइहाल्यो।
म चाहिँ मासतिरबाट आउँछु एकचोटि फन्को घुमेर। ऊ चमेरा भुसेन त तार जाओस्, म चाहिँ तार गएर जान्छु है त कम्प्युटरहरू। हामी यहाँ चाहिँ काममा पक्रिँदैछौँ। यहाँ यसरी भित्रतिर हेर्नुपर्छ है। छैन है के हो मालहरू? हा भेटेको छैन होइन? ल साथी हो एकछिन है त। अब यो एक दुई स्टेप काटेपछि हामी भेट्छौँ होला, त्यसपछि हामी देखाउँछौँ है त।
यो समाउने
समाउनु समाउनु न। डियर साथीहरू पर है त, काम गर्दै। ए देखाउनु। ए
यो खोलाको सबभन्दा ठुलो राजा।
ए कामक होइन, अरू छैन यता। फर्स्ट हाम्रो क्याच भयो कम्प्युटरहरू। ढुङ्गामा टक्क बसिरहेको हुन्छ क्या त्यसरी, देख्नुभयो? यता मस्त पनि छ होला। प्लास्टिक त बेच्ने सेपे, प्लास्टिक त पाके किन पाक्ने छैन प्लास्टिक त, अनि आइमङ लेटमा पुग्छ त।
त्यो प्लास्टिकमा हालौँ, अरू समाएन भने छोडिदिनु पर्छ।
प्लास्टिकमा लाउँछ है त भुसेनले।
होइन केटा, मैले प्लास्टिक त लिएको त झरिगयो होला है।
पुगमा न पुगमा त चुन्या छ एचे खाछ बेचिन्छ ल नि। छैन नि प्लास्टिक।
होइन के मतलब दिएँ
ल बोक्नु हातैमा, मलाई दिनुभएको छैन।
हो, उताबाट ल
ल यता हेर्दै जाउँ है त हामी। यता पनि हुन्छ है डियर कम्प्युटरहरू। अनि हिले माछा चाहिँ हुन्छ। यता त सुक्खा रहेछ के, बिस्तारै खोज्नुपर्छ, ढुङ्गामा टाँसिराखेको हुन्छ है त। खोला त के सबै सुकेर हेरिरहन्छ। कहाँ हुन्छ हौ अन्त त्यो किरकुवाहरू छैनन्। मेदाङ चिकर किरकुवा चाहिँ यस्तैतिर हुन्छ नमै। सबै माछा पक्रेर हेर्नुहोस्, सखाप गरेका छन् खोला है। यहाँ दुवाली छेको रहेछ कसले, भीषण दाइहरूले होला अस्ति। होइ
छैन।
यहाँ माछामा जाउँ न, साङ्गे दशामा आउन, यहाँ हिले हुन्छ क्या यार, नातिनुहोस् न प्लिज।
यहाँ थियो
हँ
यहाँ पहिला थियो सुन्नु
हिलेहरू, हिलेको बच्चा चाहिँ रहेछ यहाँ
तल फेरि यहाँ कसैको छैन अहिले पनि।
त्यो तल्लोमा। अँ त्यहाँ हिलेहरू निकै रहेछ।
त्यो बेला फेरि बल्छिएन भने कति पाउने
अँ यहाँ माथि पाउँछ है किरकुवाहरू। पहिला चाहिँ यहाँ थुप्रो हुन्थ्यो। एक ठाउँ हेरौँ है त, अब यहाँ म देखाउँछु तपाईँलाई कहाँ हुन्छ किरकुवा भनेर। कता छ हौ? अलि ढिलो भयो कि के हो? ऊ हिले पसिगो यहीँ आँखा नै वाङ्ले त यार, अलिक कतिलाई यार।
कता छ कत्रो छ हेर्दै गर्दैछ त।
ल त गएर मेदिएँ। यहाँ एउटा काम निस्केछ, यहाँ चिसो छ है। यी बक्साले यति
यहाँ त पास भयो
पक्रिनु न।
साले
जस
यसो राजा हो
दुईटा दुईटा भयो नि त।
तर मारेको छैन ल।
ल ल यतापट्टि जाने तपाईँ, यतापट्टि आउनु, त्यतापट्टि हुँदैन, यतापट्टि हुन्छ। दुईटा भयो है कमरेडहरू हाम्रो चिज। यतापट्टि पनि हुन्छ है किराकुवाहरू चाहिँ अलिक बेसी ट्याक्क ट्याक्क ढुङ्गामा बसिराखेको हुन्छ क्या राति राति। यहाँ पनि रहेछ एउटै, त्यसलाई अब मैले पक्रिनु पर्ने हो। देख्नुभयो क्या नि तपाईँहरूले के रहेछ क्या। Oh, this one is किरकुवा। किरकुवा। ल यो चाहिँ मैले समाएँ है त। अब चाहिँ टर्चले देखाउनु पर्छ, टर्चले। यतातिर पहिला साप्ती हुन्थ्यो, अहिले त छैन रहेछ के हो।
खोइ त भेट्नुभयो कामरेड? छैन। यहाँनिर एउटा उफ्रेछ, यस्तो चिसो चिसो भएको घर चाहिँ उफ्रेर गएको घर हो क्या, पानीहरू निस्किन्छ नि त यिनीहरू, अनि त्यो चढ्नु निस्केको हुन्छ क्या बेलुकातिर, त्यही भएर भेट्नु भएन। यो कुलोहरू छेक्नुपर्छ। आमा माछा नारा कति हो कति कति खाने, भेट्नु भएन। ले मैले क्याच गरेको
अब हुने तलतिर नै हो कि केटा
ले
के बक्सा
सोनु फुच्चे यत्रो भइसक्यो है, 20वटा जति हुन आँट्यो कि के हो, 20वटा तिनवटा, अब 18 थपेपछि 20 छैन, 17 थपेपछि।
18 होला
ओहो ओहो पानी मुनि उताले छ यहाँ छ, यसमा चाहिँ हिलेर छ क्या आउँदा त्यो दहमा। मुटुभरि तिम्रो नै माया छ, मलाई त सन्चै छ।
बनाउनु पर्ने हो।
ले गइसक्यो भागेर। यस्तो रुखहरू छ नि, यो रुखतिर पनि हुन्छ है, बसिराखेको हुन्छ। अब अलिक बेला पनि भएको छैन, त्यो निस्केको छैन के जस्तो लाग्छ। अस्ति अस्ति कम्प्युटरहरूले त यति यति ल्याउँथे। यहाँ एउटा त उफ्रेछ दाजु, यतातिर एउटा त उफ्रेछ है, कता गएछ त्यो पाखातिर पुगिराखेको हुन्छ है ढिलो भएको बेला त। ढुङ्गा कसले गिटी बनाएको रहेछ, कसले यो यसरी ठेकेको? ए हिलेर हेर है, त्यो डरतिर हुन्छ क्या हिलेर। माकुवा बसिरहेछ कि यता। लिफ्ट आउनु जानु फर्किनु है। यहाँ माछाहरू चाहिँ साफी छ है साथीहरू, ठुलो ठुलो दहरहरूतिर चाहिँ माछाहरू हुन्छ है। ऊ त चरा हो, ऊ त्यहाँ होइन रहेछ, खोलाको चराहरू पनि साफी हुन्छ क्या। ल डियर साथीहरू, हामी चाहिँ अब फर्किने जमर्को गरिरहेछौँ। एकचोटि देखाउनु दाजु हाम्रो चिजहरू। वा
तल प्लास्टिकको बाँकी नै छ है यति।
यत्तिका धेरै पक्रेको हामीले, त्यो नै ठ्याक्क 3-4 मिनटमा अब भनौँ।
तल भएर हामी सँगै मिलाउँला होइन, अनि धेरै छ नि
हो एउटा झुन्डाउनु त, एउटा झुन्डाउनु ल्याउनु त, टसमा पक्रिन्छु, देखाउनु त यहाँ।
अरू जाला फेरि।
हो यी
ए ठुलो घर
बलगर बलगर यी यस्तोहरू हुन्छ है त चिजहरू। आज पाखा पाखा जाऊँ कि खोला खोलै?
यसै विशेष हामी टन्सिलको दबाई खान्छौँ है,
हो
टन्सिलको दबाई पनि हुने अनि ढिलोको काल पनि हुने।
हो कम्ता चानी तल ढिलो हौ त्यही। ल साथीहरू, अब हामी एक दिन चाहिँ भुसेन दाईले भने जस्तो अब माछा सिकार गर्ने होइन दाजु, यो खिदिपमा भन्छौँ कि हाम्रोतिर, यो खिदिपमा पनि चाहिँ नि तिउन खानुहुन्छ अरे भनेर भन्छ मान्छेहरू, हो कि होइनको? सुनेको कि तिमीले भुसेन दाई?
खान्छ त।
खाँदो रहेछ तिउन। यहाँ पानी आउँछ
यो चाहिँ सामन्ती
यो
बर्गरले बनाएको ट्याङ्की हो।
ट्याङ्की है,
यो ठुलोको लागि विशेष
यो त ओदो वाता कि यो त कुलोभन्दा धेरै माथि छ त नि।
पछि पम्पिङ गरेर तान्ने हो।
ए कस्तो फटाहरू, इन्जिनियर चाहिँ को यस्तो बनाउने? लु हेर्नु है साथीहरू, खोला यहीँ छ है, खोलाको लेभल यतिमा छ है, अनि यतिमा चाहिँ ट्याङ्की बनाएर छ यो कुलोको लागि बनाएको पानी, अनि यहाँनिर यस्तो बनाएको रहेछ
सामन्ती
हो।
कतिसम्म चाहिँ त्यो सामन्ती शोषक वर्गहरूले जनतालाई शोषण गर्न सक्छन् भन्ने चिज चाहिँ यो है त। अनि कतिसम्म भ्रष्ट ती चाहिँ इन्जिनियर बनाउँदा मुकुन्दले भने जस्तो फलाम कुट्नेहरू भने जस्ताहरू छन् भने जस्तै यिनीहरू चाहिँ त्यो प्रमाणित गर्छ है त। हेर्नु त है, कुलो बनाएको यत्रो।
दुईवटा छ नि।
ल कमरेडहरू, अब चाहिँ हामी गइरहेका छौँ हाम्रा घरतिर, भनौँ भुसेनजीकोतिर जाँदैछौँ। मेरो त यहाँ माथि हो, अझै लाग्छ यहाँ 4 मिनट 5 मिनट जति उकालो।
तिम्रो त खासमा घरै छैन होइन?
मेरो त छैन नि खासमा, यो चाहिँ नि दाजुभाइहरूकै घरमा बस्दैछु
अनि दाजुभाइ घर भनेको आफ्नै घर होइन?
होइन नि। अब पछि दाजुभाइहरूले जा भन्यो भने त जानुपर्ने हुन्छ नि त, ढुक्क त भइँदैन नि त, होइन र? के हो के हो चिज यो सिस्नु डेढ कम्प्लिटहरू छोकोमा भन्छौँ हाम्रो भाषामा। ल है, यो त्यहाँ हो भुसेनजीको त्यो लाइटको फोकस पुगेको ठाउँमा भुसेनजीको घर चाहिँ पसल भनौँ न। ल डेढ कम्प्लिटहरू, हाम्रो पाहा पक्राइ तपाईँहरूलाई कस्तो लाग्यो? हामीसँगै पाहा पक्रिन आउनेहरूलाई एउटा सन्देश देऊ न दाजु।
पा पक्रिने साथीहरूलाई यस्तो अब ठ्याक्कै अहिले चाहिँ सिजन पनि अलिक मजाले नभएको होइन।
ए
अब किनभने फेरि हाम्रो विशेष यो खोलामा नि हिले भनेको जस्तै मधेसतिर मैले देखेको करेन्ट हान्दो रहेछ, विष हाल्दो रहेछ।
थोरै हुँदैन।
हाम्रोमा त्यस्तो बन्दै छ क्या। यहाँ करेन्ट हान्यो भने विष हाल्यो भने लगभग त्यो ठुलो बोराको भुजा हुन्छ नि, त्यस्तो बोराको भुजा बोकेर हिँड्नुपर्छ अब त्यो हिले पक्रिनु लिनको लागि। त्यही भएर चाहिँ हाम्रो बन्दैछ। अनि विष हाल्न कसैलाई पनि मनाइ, अनि करेन्ट हाल्न पनि मनाइ, पक्रेर खाने, दुवाली छेकेर खाने, बल्छी हान्ने, त्यो सबै फ्री हो।
बल्छी हान्ने।
अहिले चाहिँ विशेष हामीले बिना सिजन हो नि त, अहिले वैशाखको दिनमा कहाँबाट माछा आओस्, कहाँबाट पाहा आओस्, यति के वैशाख पनि होइन, चैत पो होइन अहिले त।
यो चैत।
विशेष हामीले पक्रिने भनेको
म चाहिँ यो बाटो हुँदै त निस्किजान्छु यतै।
अब भदौदेखि
3-4 घुम्ती
असोज कार्तिक,
सम्म।
भदौ असोज कार्तिकसम्म चाहिँ सानोतिनो झोलै बोकेर आउनुपर्छ।
हो
यसो सिकुटी कति खाइयो, पहिला पहिला हामीसँग भुटुन हुँदैन थियो होइन,
हो।
अनि त्यतिको उमालेर खाइयो। अब धेरै नै भएपछि त अलिक मन पनि नपर्दो रहेछ होइन, छेरपाटै चल्यो। त्यो मनले नमानेपछि त ज्याठा भेगु त जस्तो हो होइन, हो कि नि त। अनि अब स्वाद पनि छैन, हेऱ्यो भेगु त जस्तो छ, भात त खानु पऱ्यो। अनि मनले नमानेपछि छेरपाटे चल्दो रहेछ। तर खासमा हामीले छेरपाटे चलेको चाहिँ किन रहेछ भने यो विशेष भनौँ भने दबाई जस्तो रहेछ क्या। मान्छेले किनेर खान्छन्, कति खोजेर खान्छन्, अनि कतिपय मान्छेले खोज्दा पनि भेट्दैनन्।
हाई प्रोटिन भएर।
तर हामीलाई चाहिँ विशेष धेरै त्यो भिटामिन पनि धेरै खायो भने, औनित पनि धेरै खायो भने विष हुन्छ अरे, चिनी धेरै खायो भने तितो हुन्छ अरे भन्छन् नि।
बिसाउँछ, तितो हुन्छ रे।
हामीले त्यस्तो भएको हो। अनि हामी होस् हुष्टपुष्ट स्वस्थ सबै छँदैछौँ। ठ्याक्कै यसै कारणले चाहिँ भन्नु मिल्दैन।
हो,
अब हाम्रोमा अब कतिपय अब भनौँ न किनेर किन्नु पनि नपाउने चिजहरू हामीसँग छ नि त गाउँमा।
अजम्बरीको बुढी अस्ति हामी खोज्नु गयौँ होइन, त्यस्ता चिजहरू।
अजम्बरेको बुढी ठ्याक्कै मैले देखाएको छुइनँ, त्यो छ कि छैन होइन। त्यो चाहिँ हनुमानले झारिआएको कुरा हो।
अनि एकचोटि त दाजु हाम्रोतिर यो देखाउँ ल, यो अर्ग्यानिक चिजहरू हेर्नुहोस्, डेढ कम्प्लिटहरू, सिमसाग हेर्नुहोस् है। आमामा के हो परतिर ऊ यता उतातिर जताततै। अनि भन, अनि हनुमानले झारिआएको थियो अरे।
त्यो विशेष हाम्रो दर्शकहरूलाई भनौँ न, त्यो साथीहरूले एउटा राम्रो भिडियोको लागि भने होला भन्ने जस्तो पनि हुन्छ होइन। तर त्यो अजम्बरी बुटी हुन्थ्यो भने त अनि हाम्रो गाउँ अथवा हामी नै पनि हाम्रो मूल्य नै हुँदैन थियो नि। हाम्रो त मूल्य नै छनु त छँदै छैन होइन,
ए अमुलले
मान्छेको मूल्य हुन्छ त
हो, म त भए चाहिँ भ्यालु छैन पो भन्नु खोजेको होला भनेको त अनभ्यालुएबल पो हो नि त।
होइन। हाम्रो भ्यालु त छँदै छैन। हाम्रो भ्यालु भनेको यी हामी हातमा औषधि यसरी बेच्दै हिँड्ने मान्छे, कतिपय मान्छेले चिनेकोले प्रयोग गर्छन्, नचिनेको मान्छेले अब छोडिदिन्छन्।
त्यसमा पनि के गुनासो छैन, किनभने दबाई खान नरुचाउने मान्छेहरू पनि हुन्छ नि त, अथवा नचिनेर होस्। अब बरु यो धामी झाँक्रीको उनीहरूको सेउला ठटाएर ढोल ठटाएर त्यो दुनियाँ दिवाना नाटक गरेर ए अब एउटा कथा पनि छ, तर त्यो निकै लङ होइन। त मान्छे बाहिर गइस् भने अथवा तेरो आज मृत्यु बान छ भन्यो अरे क्या, त बाहिर गइस् अथवा आज तेरो मृत्यु छ अरे, कतै पनि बाहिर नजा भन्यो अरे क्या एउटा मान्छेलाई।
मृतक बान
कतिको मर्दो रहेछ त, आज मेरो मृत्यु लेखेको रहेछ भनेर घरमै बसेको अरे। घरमै बसिरहेको छ अरे त माथि त्यो दलिनबाट एउटा बसिला पो अरे, लडिएर
हजुर हजुर,
यो पो रहेछ।
निधार खोपेर माऱ्यो बान्ले।
ठ्याक्कै बानले नै भेटेर जानु त। कतिवटा पक्रिनु भयो तपाईँले? ओहो खोइ खोइ बेदी खै। ल हाम्रो बङ्गाली चाहिँ यति लिएछ है। ल हो।